हेलो, नमस्ते।
नमस्ते।
साँच्चै आज हामी दुईजना यसरी यो भिडियोमा के गर्न लागिरहेछौँ?
हामी प्राय घुम्न रुचाउने मान्छे अनि घुम्न जाँदाखेरि खिचेका अथवा त्यसमा विभिन्न रमाइलाका भिडियोहरू हामीले बेला बेलामा सोसियल मिडियामा हाल्ने नै गरेका छौँ, गरेको थियौँ होइन। अनि अबबाट चाहिँ हामीले एउटा सिरिजको रूपमा हरेक विकेन्डमा चाहिँ एउटा भिडियो जुन चाहिँ हप्ताभरि आफ्नो मनमा उठेका प्रश्नहरू, देश दुनियाँमा घटेका घटनाहरूलाई समराइज गरेर आफूलाई के लाग्छ त्यसको विषयमा एउटा सानो बुढाबुढीको एउटा गफ भिडियो बनाउने गफ भिडियो बनाउने विचार गरेका छौँ।
गफ भिडियो।
अब यो चाहिँ हाम्रो मनोरञ्जनको लागि हो। यो हेरेर हजुरहरू पनि मनोरञ्जन लिन सक्नुहुन्छ भने त्यसको लागि हाम्रो अहोभाग्य हुन्छ होइन। अनि यसको लागि चाहिँ हामीले नाम एउटा राखेका छौँ, हाम्रो विकेन्ड गफ।
गफ।
यो चाहिँ हाम्रो विकेन्डको गफ हो होइन।
गफ हो।
अनि हाम्रो विकेन्ड गफमा चाहिँ के के हुन्छ त भन्दाखेरि जे पनि हुन्छ, जस्तो गफ पनि हुन्छ। कुनै आफूले हेरेका मुभीका गफ हुनसक्छ, कुनै घुमेको ठाउँको गफ हुनसक्छ, देश दुनियाँमा घटेको घटनाको बारेमा आफूलाई लागेको मनका कुरा हुनसक्छ, अनि कुनै पढेका किताबको बारेमा हुनसक्छ। म अलिअलि लेख्न रुचाउँछु, मैले कुनै लेखेका कविता हुनसक्छ। अनि
अनि साँच्चै म भनौँ एउटा कुरा, के अरे तपाईँ यो सोसियल मिडियामा अलिकति बढी नै एक्टिभै हुन खोजिरहनु भएको छ पहिलेदेखि नै, केही न केही मनमा लागेको कुरा कविताका रूपमा, गजलका रूपमा होइन, त्यस्तो लेखिरहनुहुन्छ, घुमेका भिडियोहरू पनि पोस्ट गरिराख्नुहुन्छ। तपाईँलाई एक्कासी आज चाहिँ यसरी बुढाबुढी बसेर यो हाम्रो विकेन्ड गफ भन्ने चाहिँ आइडिया कसरी आयो?
खास आइडिया भन्दा पनि अलिकति म चाहिँ आफ्नो मनमा लागेका कुराहरू, आफूले जानेका कुराहरू, आफूले सिकेका कुराहरू चाहिँ केही कुराहरू यो सोसियल मिडियामा राख्दाखेरि पोजिटिभ म्यासेजको रूपमा अरूले पनि ग्रहण गर्नुहोला। हामी यसमा कुनै नेगेटिभ म्यासेजहरू अथवा नेगेटिभ कुराहरू राख्दैनौँ। टोटल्ली पोजिटिभ र आफूले जानेका, आफूले गरेका, आफूले भोगेका कुराहरू मात्रै राख्छौँ। यो कसैले भनेको आधारमा, सुनेको आधारमा भन्दा पनि आफूले भोगेको डे टु डे लाइफमा के के गरेको त्यो कुराहरूलाई हाम्रो अनुभवको रूपमा राख्छौँ। तर यो एउटा कुनै भ्लग होइन, यो कुनै एउटा विशेष किसिमको एउटा कुनै कन्सेप्ट, औपचारिक केही होइन, यस नितान्त एउटा सिम्पल मनका कुरा पोख्ने, त्यो पनि हाम्रो गफ, हामी बुढाबुढीको गफ।
यो औपचारिक अनौपचारिक यस्तो केही पनि होइन, एउटा जस्ट
हामी अब भन्नु पर्दाखेरि कुनै परदेशमा कतै छौँ, दुःख गरिरहेछौँ, सङ्घर्ष गरिरहेछौँ, अनि सबैलाई थाहा छ हामी स्केड्युल लाइफमा बाँच्नुपर्छ, सबैको एउटा स्केड्युल हुन्छ। अनि स्केड्युल लाइफको साथसाथै त्यो हप्ताभरिको कामबाट थकाइमा मेट्नको लागि जुन विकेन्डको छुट्टी हुन्छ त्यसमा आफ्नो घरको कार्यक्रमहरू सकाएर यसो एकैछिन चिया खाँदै गफ गर्ने क्रममा त्यो गफलाई चाहिँ रेकर्ड गरेर अरूलाई पनि सुनाउन त, हाम्रो गफ के लाग्छ, कस्तो लाग्छ, त्यसबाट केही राम्रा कुराहरू आउलान्, केही सजेसनहरू आउलान्, सायद हामीले पनि केही
सिक्ने मौका,
सुधार्नु पर्ने कुराहरू हुनसक्छ, सिक्ने मौका हुनसक्छ। अब हरेक कुरा आजको दिनमा सोसियल मिडियाकै जमाना छ, त्यो कुरालाई हामीले पनि युटिलाइज गरौँ न त भन्ने हिसाबले आयो।
भन्ने हिसाबले तपाईँले यो आयो होइन। अनि मेरो नेचर चाहिँ यस्तो क्यामेराको अगाडि यसरी बोल्ने हो भने म अलिकति इन्ट्रोभर्ट मान्छे हो होइन, तर पनि आज यसरी आइरहेको छु, थाहा छैन कस्तो हुन्छ। म इन्ट्रोभर्ट मान्छेलाई चाहिँ अलिअलि बोल्न सिकाउने, अलिअलि आफ्ना विचारहरू राख्न सिकाउने, ल यसो गरौँ न त भनेर अलिकति प्रोत्साहन गर्ने तपाईँलाई पनि धन्यवाद छ होइन। के हुँदो रहेछ भने अब 17 वर्ष भयो है हाम्रो बिहे भएको।
ल म यसमा अलिकति एड गर्छु ल। हामीले आफ्नो परिचय अब कतिपय आफ्नो सोसियल मिडियाको साथीभाइहरू जो हाम्रो नेटवर्कमा हुनुहुन्छ, हाम्रो म्युचुअल फ्रेन्ड हुनुहुन्छ, प्रायःलाई हाम्रो नाम थाहा छ, हाम्रो बारेमा थाहा छ। जसले नयाँ, टोटल्ली नयाँ भ्युवर हुनुहुन्छ, जसले पहिलोचोटि हाम्रो बारेमा हेर्दै हुनुहुन्छ भने हामीले सानो छोटो एउटा म्युचुअल फ्रेन्डभन्दा बाहिरको सर्कलको लागि चाहिँ एउटा सानो इन्ट्रोडक्सन दिन्छौँ। उहाँको नाम चाहिँ सुरक्षा, मेरो नाम तिलक। हाम्रो विवाह भएको लगभग 17 वर्ष पुग्न लाग्यो। हामी अहिले श्रीमान श्रीमती बुढाबुढी भन्दा पनि एउटा राम्रो साथी हौँ जस्तो लाग्छ। अनि यो भन्दै गर्दा आज हामी जति मिठो बोले पनि हाम्रो बिचमा पनि झगडा पर्छ, ठाकठुक हुन्छ। र यो झगडा परेन, ठाकठुक भएन भने सायद त्यो साथी पनि हुँदैन, बुढाबुढी पनि हुँदैन। त्यो सत्य कुरा हो होइन। अनि आज भोलि समाजमा आफ्नो बारेमा सकेसम्म खुलेर कुरा गर्ने जमात कमै छन्, सकेसम्म अरूको गफ सुन्न रुचाउने जमातहरू बढिरहेका छन् र सकेसम्म नेगेटिभिटी नै बढी बिकिराखेको देखेको हुनाले हामीलाई चाहिँ केही पोजिटिभ कुरा सुनाउन, देखाउन, संसारमा अझ पनि पोजिटिभनेसले नै जितिरहेछ, सकारात्मक सोचले नै जितिरहेछ भन्ने हिसाबले चाहिँ हामी बुढाबुढी नै अब सायद उसको सङ्गतले मैले केही कुरा उसबाट सिकेँ होला, केही कुरा मेरो सङ्गतले उसबाट मबाट उनले सिकिन् होला। तर आज म पहिले भिडियोमा प्रश्न के भनिदिन्छु भने हामी बोलीचालीको भाषामा चाहिँ उसलाई म तँ भन्छु, उसले मलाई तपाईँ भन्छ। यो कुनै ऊ होइन, यो फ्लोमा बिहा गरेर माया प्रेम बसेर हामी टोटल्ली एरेन्ज म्यारेज हो। तर आज हामीलाई भेट्ने हरेक मान्छेले तिमीहरूको लभ म्यारेज होला, दसौँ वर्ष लभ परेर बिहा भयो होला भन्ने जस्तो कुरा गर्छन्। तर होइन, हाम्रो टोटल्ली माघी विवाह हो। त्यो पनि एकदम छोटो भेटमा हाम्रो विवाह भएको हो। तर पनि हामीले चाहिँ आज बुढाबुढी श्रीमान श्रीमतीको आफ्नो रेस्पोन्सिबिलिटी, आफ्नो दायित्व, आफ्नो घरप्रति, छोराछोरीप्रति, आफ्नो समाजप्रति गर्नुपर्ने त छँदैछ र एकअर्काप्रति पनि गर्नुपर्ने रेस्पेक्ट, माया अझ बढी छ। र अल्टिमेटली हामी अन्तिमसम्म साथी भनेको त बुढाबुढी नै हो। त्यही भएर हामीले एकअर्कालाई साथी रूपमा नै लिइराखेका छौँ। हामी सानोतिनो कुरामा विवाद गर्छौँ, छलफल गर्छौँ र एउटा निर्क्योलमा पुगेर अगाडि बढ्छौँ। सायद यसै गरी नै 17 वर्ष हामी पार गर्दैछौँ।
17 वर्ष भयो है।
17 वर्ष भइसक्यो। अनि ऊ अलिकति इन्ट्रोभर्ट भन्छ उसले होइन, तर अब मसँग सङ्गत गर्दा ऊ गर्दाखेरि बिस्तारै बोल्ने, अब यसरी भिडियोमा यसरी प्रस्तुत हुनेसम्म भइसकेको छ। पहिला घुम्न नरुचाउने, मलाई चाहिँ एकदम घुम्न मनपर्ने, सायद मेरो पहिलाको कामको ब्याकग्राउन्ड फिल्डले गर्दा पनि होला। म सेल्स एन्ड मार्केटिङमा धेरै वर्ष काम गरेको अनि धेरै ठाउँ घुम्ने मौका पाएर पनि मलाई घुम्न चाहिँ अति नै मनपर्छ र यात्रा भनेको चाहिँ मेरो लागि एउटा लाइफ ब्लड जस्तै हो, सिकाइ हो।
सिकाइ होइन।
अब
अनि त्यही हो, अब उहाँसँगको यत्रो लामो यात्रामा चाहिँ मैले पनि जीवनलाई पहिला पहिला मैले एकदम अर्कै दृष्टिकोणबाट हेर्थेँ। सधैँ लाइफलाई एउटा भारी वेमा मैले होल्ड गर्थेँ। लाइफमा चाहिँ सधैँ कामै गर्नुपर्छ, सधैँ रमाइलो भन्ने कुरा चाहिँ त्यहाँनिर त्यति गर्न सकिँदैन, किनभने व्यवहार हुन्छ, जिम्मेवारी हुन्छ, सधैँ रमाइलो गरेर मात्र कहाँ हुन्छ र भन्ने जस्तो म सोचमा जान्थेँ। तर उहाँसँग सङ्गत हुँदै जाँदा, यत्रो वर्ष बिताउँदै जाँदा चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी, आफ्नो काम, आफ्नो जिम्मेवारी त छँदैछ, सँगसँगै जीवनमा चाहिँ प्रत्येक दिन नै हाँसेरै, खुसी भएरै, रमाइलो गरेरै बिताउनुपर्छ, किनभने आजको दिन भोलि आउँदैन। आज बितेपछि बित्यो बित्यो, त्यसलाई हामीले भूतमै गन्छौँ। त्यही भएको भएर प्रत्येक दिन काम त आफ्नो छँदैछ, कर्म नगरिकन हुँदैन। सँगसँगै चाहिँ लाइफलाई पनि एउटा इजी वेमा पनि लान सकिन्छ है। धेरै सोच्नुपर्ने जरुरी छैन। सिम्पल हिसाबमा पनि रमाइलो गर्दै, आफ्नो काम गर्दै, आफ्नो व्यवहारहरू मिलाउँदै पनि लाइफलाई अगाडि बढाउन सकिन्छ भन्ने हिसाबमा गरेर चाहिँ म पनि आजभोलि चाहिँ उहाँको त्यही वेमा लागिरहेको छु। अब सँगसँगै हामी घुम्छौँ, सँगसँगै हामी रमाउँछौँ, सँगसँगै सँगै केही तिता मिठा लाइफका घटनाहरूमा सँगसँगै हामी सँगै बसेर रुन्छौँ पनि। यसरी नै लाइफहरू रमाइलो तरिकाले नै जिउँदैछौँ। यही क्रममा चाहिँ उहाँले एउटा यसरी गरौँ न भन्ने जस्तो कुरा राख्नुभयो। त्यसमा चाहिँ मैले पनि यसो सानो ल हेल्प गर्छु नि त, ल मलाई त खासै बोल्न त आउँदैन, तैपनि म ट्राई चाहिँ गर्छु भनेर आएको छु। केही कमी कमजोरी भयो भने चाहिँ मलाई सल्लाह दिनु होला, यही भिडियो मार्फत भन्छौँ। कहिलेकाहीँ हामी फर्मल्ली हिसाबले कुरा गर्छौँ, कहिले अनफर्मल्ली पनि हुन्छ होला, किनभने आज पहिलोचोटि क्यामेरामा यसरी फर्स्ट टाइम आफ्नो यसरी भोइस रेकर्ड गरेर बोलेको मेरो पहिलोचोटि हो। त्यही भएर अलिअलि म नर्भस पनि छु, तर म धेरै हदसम्म एक्साइटेड पनि छु। ल यस्तै नै छ। अब आज त हाम्रो एउटा सिम्पल इन्ट्रोडक्सन भएको कारणले गर्दा आज खासै धेरै केही कुरा छैन। अब हामीले ट्राई गरेका छौँ हप्ताको एक दिन चाहिँ यसरी हामी आनन्दले जे विषयमा पनि कुरा गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ सुरु गर्न लागेका छौँ। त्यसको लागि तपाईँलाई धन्यवाद छ होइन। अनि अब अरू त मलाई के भन्ने भन्ने भइरहेको छ आजको दिन। अब ठिकै छ, जस्तो जस्तो आउँदै जान्छ त्यस्तै त्यस्तै कुरा गरौँ ल। आज चाहिँ अब यही नै हो। इन्ट्रोडक्सनमा अरू धेरै कुरा के भन्नु छ र तपाईँलाई के भन्नु छ भने एडअप गर्नु होला। र तर म लास्टमा चाहिँ अब दर्शकहरूको लागि चाहिँ एउटा मिठो तपाईँ त अब कविता पनि लेखिराख्नु भएको हुन्छ, समसामयिक विषयमा कुराहरू पनि राखिराख्नु भएको हुन्छ, त्यही मध्येको एउटा कविता चाहिँ केही पस्केर चाहिँ नि हामी आजको लागि चाहिँ बिदा हुन्छौँ।
कविता भन्नुपर्दा म चाहिँ कविता भन्दा नि मनको भावना, अब त्यसलाई कविताको रूप भनिन्छ भने त्यसको लागि सौभाग्यकै कुरा हो। म चाहिँ केही कुराहरू मनमा उठेका कुराहरू लेख्ने काम गर्छु र लेखिरहेको हुन्छु। भविष्यमा मैले त्यसलाई एउटा किताबको रूप पनि दिने सोच बनाएको छु। लगभग एउटा किताब बन्ने रूप बराबरको कविताहरू सायद पुगी पनि सक्यो होला, गनेको त छैन। पहिला पहिला चाहिँ अब धेरै कता लेखियो कता गयो, त्यो नोटबुक डायरी के केमा लेखियो त्यो गयो। अब अहिले चाहिँ यो डिजिटल जमानामा मोबाइलमै अब नोटप्याडमा चाहिँ लेख्ने गरेको छु। त्यसले गर्दा त्यसमा नै लगभग 80, 90, 100वटा जति भइसकेको छ। अब त्यसरी नै गरेर अब राम्रो राम्रो कविताहरूलाई चाहिँ फिल्टर गरेर उ गर्छु।
ल एउटा सुनाउनु नि त। कहाँ मोबाइलमा राख्नु भएको छ?
अब यो अलि अगाडि नै लेखेको कविता भएर मलाई ठ्याक्कै याद छैन, तर मेरो एउटा नराम्रो बानी के छ भने अब कुन भावनामा कहिले लेखेको कविता हुन्छ त्यो सधैँभरि मलाई याद चाहिँ हुँदैन। अनि म चाहिँ हेरेरै भन्ने कोसिस गर्छु होइन। यो कविताको शीर्षक छ परदेशिएको जुनकिरी। हामी परदेशमा छौँ होइन, अनि त्यही भएर परदेशमा भएको हुनाले अब त्यही कुरा केही कुरा मनमा खेलेर रिलेट गरेर मैले लेखेको हो होइन। के कस्तो लाग्छ सुन्नु होला। भागा भाग दौडा दौड तर जीवनको गन्तव्य अन्तै छ। भागा भाग दौडा दौड तर जीवनको गन्तव्य अन्तै छ। सुन त एकछिन टक्क अडिएर, सुन त एकछिन टक्क अडिएर, त्यसले खोइ के पो भन्दैछ। भागा भाग दौडा दौड तर जीवनको गन्तव्य अन्तै छ। सुन त एकछिन टक्क अडिएर, त्यसले खोइ के पो भन्दैछ। जीवन त एउटा यात्रा हो, जीवन त एउटा यात्रा हो, चलिरहन्छ निरन्तर। जीवन त एउटा यात्रा हो, चलिरहन्छ निरन्तर। काम क्रोध लोभ मोह अनि यो मायाको है संसार। परदेशिएको जुनकिरी हुँ म, परदेशिएको जुनकिरी हुँ म, उज्यालोको पछि लाग्दैछ। आफ्नै उज्यालो आफै भित्रको उज्यालो भने उसले खोइ किन पो बिर्सेछ। हामी एकैछिनको पाहुना, हामी एकैछिनको पाहुना, सबै कुरा अस्थायी छ। दौडी भागी जताकतै पाइन्न केही, सबै त आफै भित्र छ। कर्म भनेको जीवन हो, कर्म भनेको जीवन हो, प्राण रहुन्जेल गर्नु नै छ। सत्कर्म चाहिँ धर्म हो, सत्कर्म चाहिँ धर्म हो। आखिर एक दिन त मर्नु छ, आखिर एक दिन त मर्नु छ। भागा भाग दौडा दौड तर जीवनको गन्तव्य अन्तै छ। यो छोटो मिठो कविताको लागि धेरै धेरै धन्यवाद।
वाह!
कस्तो के लाग्छ हामी बुढाबुढीको गफ, हाम्रो विकेन्ड गफ मार्फत अब यहाँहरू समक्ष हरेक हप्ता आउनेछौँ, भाग 1 भाग 2 मार्फत। अब अर्को हप्ता अर्कै टपिकमा। अहिलेसम्म सुनिदिनु भयो, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हजुर, नमस्ते।
नमस्कार।